शाह चाहिँ तपाईँ समर्थन छैन बालेन शाहलाई?
होइन, उहाँको पनि सपोर्ट छ, तर जो जस्तो उहाँलाई भेट्नै गाह्रो छ, उहाँलाई भेट्न पाइँदैन जनताहरूले। उहाँले आफ्नो तरिकाले काम गर्नुहुन्छ, उहाँको पनि काम गर्ने तरिका ठिकै छ।
रासोपा रवि लामिछानेप्रति के छ तपाईँको?
उहाँपट्टि छैन केही पनि, छैन।
केही छैन, अपेक्षित पनि हुनुहुन्न, उहाँबाट आशा पनि छैन, मन पर्दैन,
मलाई मन पर्दैन भन्ने धरानको हर्क साम्पाङले चाहिँ उहाँ गर्नुभएको छ, एक्लै भए पनि हिँड्नुहुन्छ। हामीले पनि उहाँकै दृष्टिकोणलाई, उहाँको सिद्धान्तलाई फलो गरेर हामी पनि गरिरहेको छौँ। म हर्क साम्पाङको चाहिँ एकदम सपोर्ट गर्छु, तर कुनै कुनै कार्यहरू चाहिँ उहाँको पनि मलाई मन परेको छैन।
मन परेको छैन। कुन कुन कार्यहरू मन परेको छैन भन्नु न?
अब त्यस्तोमा त के भन्नु र होइन, उहाँलाई अब जनताले सिधै भेट्न पाइँदैन। उहाँ एकदम यस्तो अब विभिन्न घमण्डी हुनुहुन्छ, घमण्डी पनि हुनुहुन्छ, तर यहाँ जनताहरूले काठमाडौँमा गएर रोजगार गर्न पाएन, बिचल्ली भएको छन्, ठेलाहरू के सबैले हटाउनु।
हजुर, घमण्डी हुनुहुन्छ
हामी लड्नु र मर्नु पनि तयार छौँ हामी युवाहरू।
यो।
कपुत सरकारको निर्णय, उहाँले गरेका कामप्रति हामी एकदम निराशा छौँ।
दर्शक नमस्कार, म तपाईँको कार्यक्रम सञ्चालक प्रस्तोता विनोद थापा उपस्थित भइसकेको छु। यति बेला हामी झापा जिल्लाको कमल गाउँपालिका वडा नम्बर 4को यस सडक भागमा छौँ दर्शकबिन। र नेपालकै अहिलेको सर्वाधिक चर्चा र विवादको विषयमा रहेको इम्बोस नम्बर र नेपालको जुन सिमानाको कुरा रहेको छ, लिपुलेख लिम्पियाधुरा चाहिँ जुन किसिमको एउटा विवादमा रहेका छन्, तिनै विवादलाई निहाल्दै यति बेला झापाको कमल गाउँपालिकाका केही युवाहरू चाहिँ उक्त विवादलाई चाहिँ यो खारेज गर, यो इम्बोस नम्बर खारेज गर, सिमाना मिच्न पाइँदैन जस्ता कुराहरू लिएर चाहिँ यो आन्दोलन र्याली गराउनु भएको छ। उहाँहरूसँग हामी थोरै कुराकानी गर्छौँ। नमस्कार, के हो खासमा यो जुन किसिमको आज तपाईँले युवाहरू भेला गरेर हिँडिरहनु भएको छ, यो के को लागि?
नमस्कार नमस्कार। यो चाहिँ के हो भन्दाखेरि अब यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो देशको लिम्पुधुरा अनि कालापानी लिपुलेक जस्तो हाम्रो सौन्दर्य पर्यटक स्थलहरू जस्तो ठाउँमा इन्डिया र चाइनाले उनीहरूले नै मिलिमतो गरेर हाम्रो नेपाल सरकारलाई नै, नेपाल सरकारले यसमा पैसा थाहै नदिए होइन, पैसा खाएको छ नेपाल सरकारले।
हजुर
नेपाल सरकारले खाएर किन नेपाल सरकारले अहिले नबोलेको कारणले गर्दाखेरि हामी युवाहरू एक भएर हामी ठाउँ ठाउँदेखि, हामी कमल गाउँपालिकादेखि मात्रै होइन, अब हामी प्रत्येक 77वटा जिल्लादेखि नै हामी धारणा दिन्छौँ र हामी लड्नु र मर्नु पनि तयार छौँ हामी युवाहरू।
हजुर हजुर, यो कहाँसम्म पुग्छ तपाईँहरूको यो र्याली, कहाँसम्मको पुग्छ? यो र्यालीको उद्देश्य के हो? यो यसरी चर्को घाममा हिँडिरहनु भएको छ, तपाईँहरूको यो र्यालीले केही असर पर्छ सरकारलाई?
यो असर पर्नु नपर्नु उनीहरूको ठाउँमा छ, तर हामी असर पर्ने असर हामी सरकारलाई पार्छौँ, हामी असर जसरी पनि हामी असर पार्छौँ।
त्यसै गरी यता हामीसँग अर्को दाइ हुनुहुन्छ। दाइ नमस्ते। सिमाना मिच्न पाइँदैन भन्नुभएको छ, सरकारले त सिमाना बेच्ने कुरा गरिरहेको छ नि, के भन्नुहुन्छ?
यो लाज शरम नभएको सरकारलाई के भनेर भन्ने, युवाहरू एक हुने, हरेक ठाउँ ठाउँबाट हरेक हरेक बस्तीबाट स्वतन्त्र युवाहरू उठेर अब विरोध गर्ने हो।
हजुर हजुर, हजुरको शुभ नाम?
मेरो चक्र माबो लिम्बू।
माबो लिम्बू। जस्तो पछिल्लो समयमा जुन इम्बोस नम्बर र सिमानाको कुराहरू सर्वाधिक चर्चामा रहेका छन्, विवादमा पनि रहेका छन्, यी कुरालाई युवाहरूले कसरी हेर्छ, यसको समाधान कसरी हुन सक्छ?
सर्वप्रथम त नयाँ सरकार, हाम्रो सरकारले चाहिँ यो विषयलाई ठाउँ ठाउँबाट विभिन्न तरिकाले चाहिँ कुरा उठाइराख्दा पनि सरकारले यो विषयलाई चाहिँ निरीक्षण नगरेको कारणले गर्दा अब स्वतन्त्र युवाहरू जुन देशको अब सचेत युवाहरू आइसकेको छ, यो युवाहरूले चाहिँ के अवेरनेस गर्छ भने अब देशमा जति पनि गलत घटनाहरू घट्छ, गतिविधि भइरहेको छ, यसको लागि चाहिँ युवाहरूले अब आवाज दिल खोलेर गर्छ।
हजुर, युवाहरू जागिसके, झापाका युवाहरू।
युवाहरू कमल गाउँपालिकाबाट जागिसके। अब सम्पूर्ण स्थानका युवाहरू पनि अब सचेत युवाहरूलाई चाहिँ म यहाँबाट के आग्रह गर्न चाहन्छु भने अब देशको लागि हामी लड्नुपर्छ, उठ्नुपर्छ र यस्ता भ्रष्टाचारीहरूको अन्त्य गर्नुपर्छ। जय।
जस्तो युवाको कुरा गर्दाखेरि सर्वाधिक चर्चामा रहेका युवा नेताहरू पनि रहेका छन्, तपाईँलाई ती युवा नेताहरूप्रति आशावादी हुनुहुन्छ कि होइन? केहीको नाम लिनु पर्यो भने कसलाई लिनुहुन्छ?
म त सर्वप्रथम त हर्क साम्पाङ राई हाम्रो धरानको मेयरज्यू है, उहाँले गर्नुभएका हरेक क्रियाकलापहरूबाट हेर्छु, उहाँ एकदम देशप्रति सच्चा र देशप्रेमी युवा भनेको उहाँ मात्रै देख्छु क्या।
हजुर,
र अब एउटा हाम्रो काठमाडौँको महानगरपालिकाको मेयर हाम्रो बालेन होइन,
तपाईँले जसको नाम लिनु भएको छ उहाँहरू किन बोल्नुहुन्न यो विषयमा?
उहाँहरूलाई कुरै कसले सुनिदिने, उहाँहरूले त गरिराख्नु भएको छ। अस्ति हर्क साम्पाङ राईले पनि धरानदेखि माथि धनकुटासम्मको र्याली कहाँसम्म गर्नुभयो होइन, गरिराख्दा पनि देशमा चाहिँ अब के भन्ने, यसलाई चाहिँ म के भन्छु भने देश भनेको एकात्मकवादी तरिकाले चलिरहेको छ। उनीहरूकै राज्य, उनीहरूकै सत्ता, उनीहरूकै पावर, उनीहरूकै पार्टी ठुलो, त्यो भएपछि चाहिँ सबै कुराहरू उनीहरूको ठाउँमा भएपछि चाहिँ जति जे गरे पनि तलबाट केही पनि गर्न सकिँदैन, यो चाहिँ थाहा छ। र म चाहिँ यही भन्छु क्या, सबै युवाहरू एक हुनुपर्छ, आउनुपर्छ, लड्नुपर्छ।
हजुरको शुभ नाम?
मेरो नाम चेतराज गौतम, म यो कमल गाउँपालिका वडा नम्बर 2 झापा।
चेतराज गौतम, कहाँबाट हुनुभयो? जस्तो जुन किसिमको आक्रोशमा हुनुहुन्छ, आज सडकमा एउटा र्याली गर्दै हुनुहुन्छ, देशमा चाहिँ यो सिमाना विवादको कुरा, जुन इम्बोस नम्बरको कुरा लगायत विभिन्न कुरामा तपाईँ यसरी बोलिरहनु भएको छ कि मानौँ तपाईँलाई निकै नै यो देशप्रति चाहिँ माया लगाव झुकाव छ, के युवाहरू जागेको के हो खासमा यो?
हजुर हजुर हजुर, हामी अहिलेको कपुत सरकारको निर्णय, उहाँले गरेका कामप्रति हामी एकदम निराशा छौँ।
हजुर,
हामी यो देशको संवेदनशील अङ्ग कालापानी लिपुलेख लिम्पियाधुरामा त्यत्रो रात रात बाटो बन्यो, यो देश मौन बस्यो। अहिलेका सरकारहरू के हेरेर बसेछन्? यसका लागि हामीले खबरदारी गरेका छौँ र अहिले नयाँ निर्वाचित भएको यो इम्बोस नम्बर पनि यसको लागि पनि हामी आवाज उठाएर देश देशबाट गाउँ गाउँबाट जनताहरू चाहिँ अहिलेको सरकारलाई होसियारी गर्न, खबरदारी गर्नका लागि चाहिँ हामीले अहिले क्याम्पादेखि दमकसम्म चाहिँ शान्तिपूर्ण पैदल र्याली गरिरहेका छौँ।
जस्तो यो इम्बोस नम्बरको कुरा हुँदा चाहिँ तपाईँलाई किन स्वीकार्य भएन यो?
होइन, अहिलेको अब यो जनताको हकितको लागि छैन यो नम्बरहरू, यसले जनतालाई कुनै प्रभावशाली कार्य गरे होइन, त्यसका लागि चाहिँ हामी यसलाई स्वीकार गरेका छैनौँ।
जस्तो सिमानाको कुरामा पनि तपाईँहरू बोलिरहनु भएको छ, जुन कालापानी लिम्पियाधुरा लिपुलेखको कुरा रहेको छ, अब सरकार र भारत चिनको एउटा सहमति कुराहरू पनि आइरहेछन्, यो सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
हजुर हजुर, अहिलेको सरकार जुन परराष्ट्र मन्त्रालय हाम्रो आर्जु राणा, उहाँहरू शेरबहादुर देउवा, अहिलेका सरकार केपी ओली, सबै भारतका एजेन्टहरू हुन्।
हजुर
अहिलेका सम्पूर्ण जुनसुकै नेपालको ठुल्ठुला प्रमुख मन्त्रालय प्रमुखहरू हुनुहुन्छ, सबै भारतको दलाल, चाइनाको दलाल, नेपालको जनताको लागि त काम गर्ने कुनै पनि हुनुहुन्न, सबैहरू एजेन्ट मात्र हुनुहुन्छ। नेपालको लागि बोले त नेपाली जनताको लागि, भूवर्गको लागि बोलिहाल्नुहुन्थ्यो नि, नेपालको जनताको हकहितको लागि कानुन निर्वाचन गर्नुहुन्थ्यो। सांसद भवनमा उहाँ खेल भइरहेको छ, जात्रा भएको छ, नेपाली जनताको लागि, नेपाली जनताको हकहितका लागि कानुनहरू केही बनेका छन्?
हजुर,
केही पनि छैनन्। त्यही भएर जनता अहिलेका गाउँ गाउँबाट जनता युवाहरू आक्रोशित छन्। उहाँको निर्णय, उहाँको कदम, दृष्टिकोणबाट चाहिँ हामी एकदम निराशा छौँ।
जस्तो एउटा कुरा नै युवा हुनुहुन्छ, युवाकै कुरा गरौँ, अब देश बनाउँछु भनेर तपाईँहरूको हितमा चाहिँ बोल्छु भनेर केही युवा नेताहरू पनि आएका छन्, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी युवाको मुद्दा बोकेर हिँडिरहेको छ भन्छ, त्यसरी बालेन शाह एउटा मेयरका रूपमा चाहिँ धेरै युवाहरूको लागि केन्द्रित गरेका छन्, हर्क साम्पाङ जस्ता मेयरहरू छन्, तिनीहरूप्रति तपाईँ के भन्नुहुन्छ, कतिको अपेक्षित हुनुहुन्छ?
हजुर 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 हजुर, होइन, उहाँहरूले पनि आफ्नो ठाउँमा राम्रो गर्नुभएको छ होइन, जनताहरूको लागि गर्नुभएको छ, आफ्नो युवाहरूको लागि उहाँहरूले पनि राम्रो गर्नुभएको छ। तर उहाँहरू पनि उहाँहरूकै कठपुतली हुनुभयो क्या। अगाडि हुनुभन्दा अगाडि चाहिँ जनताहरूलाई यसो गर्ने म गर्छु भनेर निश्चित ठाउँमा उहाँ पुगेपछि चाहिँ उहाँहरू पनि मौन बस्ने, जनताको हकहितको लागि गर्नु भएन, आफ्नो स्वार्थको लागि मात्र गर्नुभएको म देख्छु। धरानको हर्क साम्पाङले चाहिँ उहाँ गर्नुभएको छ, एक्लै भए पनि हिँड्नु छ। हामीले पनि उहाँकै दृष्टिकोणलाई, उहाँको सिद्धान्तलाई फलो गरेर हामी पनि गरिरहेका छौँ। म हर्क साम्पाङको चाहिँ एकदम सपोर्ट गर्छु।
बालेन शाह चाहिँ तपाईँ समर्थन छैन बालेन शाहलाई?
होइन, उहाँको पनि सपोर्ट छ, तर जो जस्तो उहाँलाई भेट्नै गाह्रो छ, उहाँलाई भेट्न पाइँदैन जनताहरूले। उहाँले आफ्नो तरिकाले काम गर्नुहुन्छ, उहाँको पनि काम गर्ने तरिका ठिकै छ, तर कुनै कुनै कार्यहरू चाहिँ उहाँको पनि मलाई मन परेको छैन।
मन परेको छैन? कुन कुन कार्यहरू मन परेको छैन भन्नु न?
अब त्यस्तोमा त के भन्नु र होइन, उहाँलाई अब जनताले सिधै भेट्न पाइँदैन, उहाँ एकदम यस्तो अब विभिन्न घमण्डी हुनुहुन्छ, घमण्डी पनि हुनुहुन्छ, तर यहाँ जनताहरूले काठमाडौँमा गएर रोजगार गर्न पाएन, बिचल्ली भएको छन्, ठेलाहरू के सबैले हटाउनु भयो, त्यसलाई चाहिँ हटाएर पनि एउटा पुनर्स्थापना गर्नु पऱ्यो नि त।
हजुर, घमण्डी हुनुहुन्छ? जस्तो कबाडी समुदाय उहाँ विरुद्ध आन्दोलन गरिरहेछ,
होइन, कबाडीले त सबै राखेर पनि गरेको हो, उसले पनि अब सिमाना के अरे त उयो नक्सा अनुसारै गर्नुपर्छ, उहाँले अब विपरीत तरिकाले बसेर चाहिँ उहाँहरूलाई हटाएको हो। अन्य अब यस्तो विभिन्न काम गर्ने भुइँगर्गहरूलाई चाहिँ उहाँले अलिकति बिचल्ली पार्नुभयो जस्तो लाग्ने चाहिँ मेरो दृष्टिकोण छ।
रासोपा रवि लामिछानेप्रति के छ तपाईँको?
उहाँपट्टि छैन केही पनि, छैन,
केही छैन, अपेक्षित पनि हुनुहुन्न, उहाँबाट आशा पनि छैन, मन पर्दैन।
मलाई मन पर्दैन भन्ने